दामी चिया न आपालाई चिया सोलो, आपा चिया सोलो चुचुङ्गा हो स्ट्रबेरी आलु चना मटर यसमा झोल हाल्नुपर्छ है।
आजको त मिठो हुन्छ नि। उयो स्ट्रबेरी।
दामी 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 दामी। अपेक्षाको दिदीले पठाउनु भएको चना र मटर है। अब यसमा चाहिँ हल्का कलर पनि लगाइदिएको छु है। नानीलाई स्कुल पनि पठायौँ है। अनि यहाँ आमा र आपा खानासाना पनि खायौँ, आपा घाँसबाट आएर है, अनि खानासाना पनि खायौँ है। अब फेरि दिनको मेला त हुनै लागेको छ है। आज चाहिँ घाँसतिर जानु पर्ला जस्तो छ है। अनि धुम्म त यस्तै हो है, न बर्खा न हिउँदो केही छुट्टिएन है। म चाहिँ खालि बर्खा भन्दा। अनि मैले यो चाहिँ सागको बिउ राखेको थिएँ है, फुलेर झपक्कै त भयो। चराले पनि खान्छ कोही बेला त है, चराले साह्रै दिगिदिन्छ है। मजाले फलेको छ फल्नु चाहिँ। यो लड्छ भनेर बाँधेको पनि छ है। अनि चाहिँ यहाँ मुनितिर चाहिँ मुलाको बिउ छ, यो सेतो फुलेको चाहिँ सबै मुलाको बिउ हो है। यो पाखातिर पनि लगाइहेरेको नि त है। जग्गा जमिन कम्ती भएपछि पाखा पखेरो सबै खनखान गरेर गर्नु पऱ्यो नि त होइन। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, नमस्ते, भ्यापुला कामरी मसी ओरोसियोन माझ टासिदिले गर्दै है। आज शुभ बिहानीको भनौँ न है। अनि सबैजनालाई स्वागत छ है एसके अपेक्षा भ्लग युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै माया र सम्झना गर्दै है, भिडियो त राम्रो होस् या नहोस् गर्नु चाहिँ छोडेको छुइनँ है। अनि तपाईँहरू कतिजनाले है टाढा टाढाबाट पनि हामीलाई धेरै नै साथ सपोर्ट दिइरहनु भएको छ है, त्यसमा धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरूलाई अवश्य नै परमात्माले सदा दिन हेरिदिनु हुनेछ है। अनि यति भन्दै आजको मेरो काम सुरु है। अब घाँसमा जानुपर्ने, कुहिरोले केही नदेख्ने रहेछ, घाँस पनि देख्छ है देख्दैन है। विशेष चाहिँ यो प्लास्टिक लान्छु है, यो प्लास्टिकले कुहिरोलाई यसरी धपाउनु पर्ला जस्तो छ, यसरी नभए त घाँस देख्दैन है, यसो गर्नुपर्ने छ। प्लास्टिक मैले त्याडी गरेँ है, यो नाम्लो डुरी पनि त्याडी, यो काट्ने हँसिया पनि त्याडी। अब जान लागिरहेको छु है। मेरो घाँस काट्ने जग्गा चाहिँ ऊ माथि हो, धुम्माले केही नदेख्ने रहेछ है। अनि चाहिँ ला यहाँ त पानी चुटेर बाटै ब्लक रहेछ। अब घाँस मैले कहाँबाट ल्याउनु पर्ला है, तिनवटा पाइप लडेको रहेछ। अब यो पानी कसको हो, कसले बनाउने है, गाडी आयो भने बन। र अहिले चाहिँ दिन अलिकति उग्र्यो है। मेरो घाँसमा जाने बाटो चाहिँ यही हो है। अनि उडीमा जाने त्यो चरी ज्यानको यही जङ्गलमा बासा छ। जसरी भए 12-1 बजीसम्म घाँस ल्याउँछु भन्ने आशा छ। ज्यान चाइली उडीमा जाने त्यो चरी ज्यानको यही जङ्गलमा बासा छ। ज्यान चाइली जसरी भए एक भारी घाँस ल्याउँछ नै भन्ने आशा छ। गीत गाउँदै नाच्दै हाँस्दै भए पनि जे गरेर भए पनि एक भारी घाँस चाहिँ ल्याउनै पर्यो है। यो ट्याक्टर चाहिँ माथिनिरसम्म नै छ नि त। अनि चाहिँ यस्तै छ। यो चाहिँ उहिले पुरानो गुम्बा जाने बाटो, गुम्बा चाहिँ माथि छ नि त। र म चाहिँ घाँस काट्ने जग्गामा आइपुगेँ है। कुहिरोले खै तल तल काहीँ मान्छे बोलेको पनि नसुन्ने रहेछ, घाँस पनि साह्रै देख्ला जस्तो छैन है। अम्लिसोको पत्ता यसरी हल्लाउँदै हल्लाउँदै काट्ने बेला चाहिँ भइसकेको छ है। घाँस काट्नु पर्ला धेरै माया नलो, देश काट्नु पर्ला, घाँस काट्नु वनमा डिप्रेसन हुन्छ मनमा। यो पानी त बनाएकै रहेनछ, अब म कसरी जानु होला है। मैले लौरो चाहिँ ल्याएको छु है। यो कापे पनि यसरी उचाल्नु त हो नि, कसरी खै यहाँ फेरि तार छ नि त, नाङ्नु सक्छ कि सक्दैन तारमा है। यसरी उचाल्नु पर्यो अनि उता छिर्नु पर्यो। बल्ल बल्ल पार भयो नि त। यसलाई यसरी उँभो उचालेर चाहिँ म यता तरेर आएँ है। डोरी नाम्लो पाएँ हेर्नुहोस् हजुर घाँसगोठमा ल्याएँ। खाँदैछ? ए बिहान लगाएकै खाँदै रहेछ जुलुम है। मैले फेरि घाँस ल्याइकन चिया सिया खाएर है फेरि एक भारी दाना लिएर आएँ है। अघि चाहिँ फोन चाहिँ मैले चार्जमा हालिराखेको थिएँ नि त, चाहिँ अहिले चाहिँ फोन निकालेर ल्याएर चाहिँ भिडियो गरेको है। अनि यो दाउरा चाहिँ हिजो मैले ल्याएर चाहिँ चिरचार पारेको, यो चाहिँ 3 भारी छ, जुनमा चाहिँ यस्तै छ है। दाना चाहिँ यति नै मात्रै थियो नि त, अनि चाहिँ ल्याएर आएको है। उही अब फेरि चियाको मेलो है गर्नै पर्यो। हतु हैरान है, पसिना आएर नगरी नहुने, गर्नै पर्ने।